दर्शकवृन्द, पोखरामा 5 करोड पर्ने बहुमूल्य ढुङ्गा दिन्छु भन्दै अनौठो किसिमले 13.5 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
अन्दाजी 5 करोड पर्ने बहुमूल्य ढुङ्गा दिन्छु भनी विभिन्न प्रलोभन देखाई पटक पटक गरी 13 लाख ठगी गरेको भन्ने हाम्रो एकजना जाहेरवाला हुनुहुन्छ कुन्ती सुब्बा गुरुङ।
अरू ठ्याक्कै के रहेछ यो प्रक्रिया ठग्ने, यो टल्किने ढुङ्गालाई?
यसमा यस्तो रहेछ, अब ढुङ्गाहरू देखाउने अनि ढुङ्गाभित्र लाइट बालेर टल्किने, झलमल्ल हुने अनि महँगो पर्छ भन्ने कुरा ठगी गराउने अनि यसलाई अन्त बेच्नुभयो भने अझै महँगोमा बेच्न सक्नुहुन्छ भन्ने खालको प्रलोभन देलाएर।
हजुर।
यी हुन् पर्वतको फलेवास नगरपालिका 5 घर भई पोखरा 17 छोरेपाटन बस्ने 31 वर्षकी इन्दिरा विक र सोही ठाउँका 36 वर्षीय राजन विक, त्यस्तै खोटाङको हलेसी नगरपालिका 1 बस्ने 27 वर्षीय जुनु भन्ने लक्ष्मी राई।
रहेछ सर त्यो खास ढुङ्गा चाहिँ यस्तो?
ढुङ्गा त सामान्य हाम्रो लेक साइडको पसल, ठ्याक्कै यही पसल भन्ने खोले होइन, ढुङ्गा पत्थरहरू बेच्ने पसलबाट लिएको ढुङ्गा छ।
ए।
उनीहरू यति बेला वडा प्रहरी कार्यालय बैदाम कास्कीको हिरासतमा छन्। उनीहरूले कुन्ती सुब्बा गुरुङलाई अन्दाजी 5 करोड पर्ने बहुमूल्य ढुङ्गा दिन्छु भन्दै विभिन्न प्रलोभन देखाई पटक पटक गरी 13.5 लाख रुपैयाँ ठगी गरेको आरोप छ। उनीहरूले कसरी गर्थे त ठगी, यो हेर्नुहोस्।
नमस्कार, म जिल्ला प्रहरी कार्यालय कास्की निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक अविनाश दिवजेसी। यो हामीले 10 महिना 25 गते एउटा ठगी सम्बन्धी मुद्दामा 3जना मानिसहरू पक्राउ भएर अनुसन्धान गरिरहेका छौँ। यसमा अन्दाजी 5 करोड पर्ने बहुमूल्य ढुङ्गा दिन्छु भनी विभिन्न प्रलोभन देखाई पटक पटक गरी 13 लाख ठगी गरेको भन्ने हाम्रो एकजना जाहेरवाला हुनुहुन्छ कुन्ती सुब्बा गुरुङ। उहाँको जाहेरीको आधारमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले अनुसन्धान तथा घटनामा संलग्न मानिसहरूको खोज तलास गर्दै जाँदा मिति 2081 साल 10 महिना 24 गते अन्दाजी साँझको 4:30 बजेको समयमा जिल्ला पर्वत फलेवास नगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटन बस्ने वर्ष 31 की इन्दिरा विक, सोही ठाउँ बस्ने वर्ष 36 को राजन विक र जिल्ला खोटाङ हलेसी नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 27 की जुनु भन्ने लक्ष्मी राईलाई पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइडबाट पक्राउ गरी निजहरूको घर कोठा समेत रितपूर्वक खानतलासी लिँदा इन्दिरा विक र राजन विकको कोठाबाट सेतो रङको पारदर्शी ढुङ्गा 6 थान, रातो रङको ढुङ्गा 1 थान गरी जम्मा 7 थान, विभिन्न बैङ्कका 31 लाख बराबरको 4वटा चेक र मोबाइल 4वटा समेत फेला पारी घटनामा संलग्न तिनैजनालाई नियन्त्रणमा लिई सम्मानित कास्की जिल्ला अदालतबाट ठगी सम्बन्धी मुद्दामा 7 दिनको म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। यो सम्बन्धमा पक्राउ परेका यो राजन विक चाहिँ पहिला पनि उनको विरुद्धमा दुईवटा चोरीको मुद्दा चलेको हाम्रो रेकर्डमा देखिन्छ। अन्य व्यक्तिहरू चाहिँ यस्तो ठगी प्रक्रिया सहभागी भएको र कुनै पनि अब अहिलेसम्म अन्य नखुलेको अनि यसका साथसाथै यसमा अन्य व्यक्तिहरू पनि संलग्न हुन सक्ने भन्ने उनीहरूबाट गरेको प्रारम्भिक बयानमा खुलेकोले हामी अनुसन्धान गरिरहेका छौँ।
हजुर।
अहिले तत्काललाई हाम्रो अनुसन्धान प्रक्रिया जारी चलिरहेको छ।
यो पैसा चाहिँ ठगी नै सकेको हो कति 13 लाख कति चाहिँ?
पैसा 13 लाख चाहिँ क्यासै लगेको भन्ने हो, ठगिएको भन्ने हो, चेक पनि दिएको, चेकहरू चाहिँ बरामद भएको छ।
हजुर। हजुर।
केही पैसा चाहिँ हामी राईलाई क्यास पैसा लिएको, ठ्याक्कै यति पैसा भन्ने कुरा चाहिँ अहिलेसम्म खुलिसकेको छैन।
हजुर। हजुर।
केही पैसा चाहिँ उहाँले क्यास लिनुभएको भन्ने चाहिँ खुलेको छ।
ए, कस्तो अरू ठ्याक्कै के रहेछ यो प्रक्रिया ठग्ने, यो टल्किने ढुङ्गालाई?
यसमा यस्तो रहेछ, अब ढुङ्गाहरू देखाउने अनि ढुङ्गाभित्र लाइट बालेर टल्किने, झलमल्ल हुने अनि महँगो पर्छ भन्ने कुरा ठगी गराउने अनि यसलाई अन्त बेच्नुभयो भने अझै महँगोमा बेच्न सक्नुहुन्छ भन्ने खालको प्रलोभन देलाएर मान्छेहरूसँग पैसा लिएर बेच्ने रहेछन्।
हजुर। त्यो ढुङ्गा चाहिँ दिने अनि त्यसको सट्टा पैसा लिने।
हजुर। अनि यसमा चाहिँ हाम्रो कुनै हामीलाई सूचना चाहिँ कुनै ग्राहक आउनुभयो, उहाँले ग्राहकले अब ढुङ्गा हेर्न जाने क्रममा प्रहरी पनि सँगसँगै गएर यो हामीले नियन्त्रणमा लिएको।
ए त्यो ढुङ्गा, हजुर, त्यो हजुर। हजुर। ए
अन्य कुरा चाहिँ अनुसन्धान प्रक्रियामा रहेको छ।
भनेपछि ढुङ्गासहित नै अब लेनदेनकै बेलामा पक्राउ परे।
ढुङ्गा खरिद गर्न, ढुङ्गा चेक गर्न जाने क्रममा प्रहरी नै चेक गर्न गएर नियन्त्रणमा लिएको।
हजुर। त्यो के रहेछ सर त्यो खास ढुङ्गा चाहिँ यस्तो?
ढुङ्गा त सामान्य हाम्रो लेक साइडको पसल, ठ्याक्कै यही पसल भन्ने खोले होइन, ढुङ्गा पत्थरहरू बेच्ने पसलबाट लिएको ढुङ्गा छ।
ए।
हाम्रो हलनचोकको आसपासमै रहेको एउटा पसलमा ठुलो ढुङ्गाहरूको कुनै 4000 कुनै 5000 पत्थरहरूमा किन्ने, त्यो पत्थरमा भित्र लाइट बालेर देखाएर यसलाई महँगो पर्छ भनेर प्रलोभन देखाएर खरिद गर्ने गरेको।
हजुर। ए त्यो।